मुलुकमा कुमारीलाई जीवित देवीका रूपमा पूज्ने परम्परा छ। उपत्यकाका हरेक संस्कृतिसँग जीवित देवी कुमारीको महिमा जोडिने गरेको छ। तर उनै जीवित देवी कुमारी सोमबार विद्यालयको पोसाकमा देखिन्। उनी हुन् काठमाडौँ इतुम्बहाकी मतिना शाक्य। सधैँ जस्तो देवीका रूपमा कुमारी घरमा रहेकी मतिना गत असोज 12 गते 12 वर्ष पुगेपछि गुठी संस्थानको सञ्चालक समितिले उनको ठाउँमा ओम बहालकी तृष्णा शाक्यलाई छनौट गरी बसन्तपुरको कुमारी घरमा प्रतिस्थापन गरेपछि पूर्व जीवित देवी कुमारी मतिना सामान्य जीवनमा फर्केकी हुन्।
हाम्रो आस्था भनेको हाम्रो छोरीप्रति मात्रै होइन, हाम्रो आस्था भनेको कुमारी प्रथाप्रति हो, कुमारी संस्कृतिप्रति हो। त्यसैले हामीले अब हाम्रो छोरी रिटायर भएपछि अर्को आउँछ, अर्को रिटायर भएपछि फेरि अर्को आउँछ, यो हाम्रो सांस्कृतिक परम्परा हो। मेरो छोरी चाहिँ अब देशको चाहिँ एउटा असल नागरिक बनोस् भन्ने मेरो चाहना हो। त्यही अनुसार हामीले उहाँलाई ट्रिट गर्ने हो।
पूर्व जीवित देवी कुमारी मतिना शाक्य भोटाहिटी स्थित ग्रीन पिस को एड स्कुलमा सोमबारबाट विद्यार्थीका रूपमा पठन पाठनका लागि विद्यालय पुग्दा उनलाई उक्त विद्यालयले सम्मानका साथ विद्यालय प्रवेश गराए। 3 वर्षको उमेरमा जीवित देवी कुमारीका रूपमा कुमारी घरमा प्रतिस्थापन भएकी मतिना 9 वर्ष कुमारी घरमा देवताका रूपमा रहिन्। देवताका रूपमा पूज्दै आएका जीवित देवी कुमारीलाई आफ्नै विद्यालयमा पढ्न र देख्न पाउँदा खुसी छन् विद्यालयका शिक्षकहरू पनि।
हामीलाई त एक किसिमको त गर्व महसुस भएको छ। यो जीवित देवी हुँदाखेरि पनि हामीले नै अब टिचर पढाएको भयो, त्यसो भने हामीलाई गर्व नै थियो र अहिले आउँदाखेरि हामीलाई एकदम गर्व महसुस भएको छ। आज त झन् विशेषै।
एक्स्ट्रा एक्टिभिटिजमा पनि यो जस्तो चाहिँ उहाँ चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ अब शून्यै छ अहिले, उहाँलाई त्यसमा पनि हाल्ने। अनि उहाँको दिदी हाम्रो मिजला, उहाँको दिदी, उहाँ त यहीँ स्कुलबाटै पास गरेर जानुभएको, उहाँ राम्रो डान्सर हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै होला। हामी एक्स्ट्रा एक्टिभिटिजमा पनि ध्यान दिन्छौँ, साथसाथै उहाँलाई एक्स्ट्रा क्लासेसहरू लिएर उहाँलाई चाहिँ हामी आफ्नो माथिको एसएलसीसम्म राम्रोसँगले पुर्याउन सक्छौँ।
हुन त यही विद्यालयले मतिनालाई कक्षा 7 सम्म कुमारी घरमै शिक्षण गरेकाले पनि पूर्व कुमारी मतिनालाई शिक्षण गर्न कठिन नहुने विद्यालयको भनाइ छ। तर धेरै मानिससँग घुलमेल नभएका पूर्व जीवित देवी कुमारीलाई सामान्य विद्यार्थीका रूपमा ल्याउन भने चुनौतीपूर्ण कार्य रहेको विद्यालयको बुझाइ छ।
मान्छे चाहिँ जुन इन्भाइरोमेन्टमा बस्यो त्यो इन्भाइरोमेन्टमा घुलमिल हुँदै जान्छन् होइन। अनि त्यसकारण चाहिँ हामीले यो क्लास 7 को उसको साथीहरूलाई पनि पुरै काउन्सिलिङ गरेर बच्चालाई त्यस्तो तिमीहरूको जस्तै व्यवहार गर्नु भनेर बच्चाहरूलाई पनि पुरै इन्स्ट्रक्सन दिएको छ हामीले।
काठमाडौँ उपत्यकाकी जीवित देवी कुमारी वर्षमा 13 पटक कुमारी घरबाट निस्किने परम्परा छ। कुमारीलाई महालक्ष्मीको प्रतीक मानिन्छ। जयप्रकाश मल्लले कुमारी प्रथाको स्थापना गरेका हुन् भन्ने मान्यता रहिआएको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।